नमस्कार साथीहरू, आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। सदाझै तपाईहरुमा आज पनि नेप्सेको अपडेट लिएर उपस्थित भइसकेको छु। साथीहरू, आज नेप्सेमा चाहिँ भारी अङ्कले गिरावट भएको छ। एउटा लगानीकर्ताको साइकोलोजी चाहिँ एउटा नेगेटिभ साइकोलोजीको कारणले गर्दाखेरि चाहिँ आज नेप्सेमा गिरावट देखिन्छ। सबै रातामै भएको छ आजको जुन सेयर बजार। भने एउटा लगानीकर्ताहरूमा चाहिँ एउटा निराशा आएको छ। जुन एउटा पोजिटिभ एउटा जुन भाइब एउटा पोजिटिभ साइकोलोजीको चाहिँ एउटा विकास भएको छैन र एउटा जुन देशमा चाहिँ एउटा पोजिटिभ जुन खालको एउटा साइकोलोजीको विकास नभएसम्म, कुनै एउटा स्ट्राटेजी नभएसम्म चाहिँ एउटा यो फेरि एउटा बाउन्स ब्याक हुनलाई अलिकति गाह्रो हुन खोजेको हो कि भनेर हामी अलिकति शङ्का गर्नुपर्ने ठाउँ पनि देखिन्छ। भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँहरूमा मैले यस्तै जानकारीमूलक video, IPO update, NEPSE update, technical analysis साथै विभिन्न जानकारीमूलक भिडियोहरू बनाएर तपाईँहरूमा आइरहनेछु। भने आज चाहिँ जुन अप्रिल 23, 2025 रहेको छ, वैशाखको 10 गते 2082 वैशाखको 10 गते रहेको छ आज। अब आज चाहिँ 32.38 अङ्कले घटेर 2655.94मा चाहिँ क्लोजिङ भएको छ भने पर्सेन्टमा भन्नुपर्दा 1.20%ले चाहिँ आज घटेको छ। भने आज टर्नओभर पनि घटेको छ हिजोभन्दा। आज चाहिँ 7 अर्ब 7.5 अर्ब आसपासको चाहिँ आज कारोबार रहेको छ। अब भने आज चाहिँ जम्मा 25वटा स्टकको प्राइस मात्र बढेको छ। अब भने आज चाहिँ एउटा स्टक चाहिँ तटस्थ रह्यो र 220वटा स्टक चाहिँ आज घटेको छ, नेगेटिभ रहेको छ। भने आज चाहिँ समग्रमा धेरै स्टकहरू चाहिँ आज एउटा घटेको छ। सबै स्टकहरूमा एउटा सेलिङ प्रेसर देख्न सकिन्छ भने आजको जुन टोटल ट्रेडेड सेयर हेर्छौँ भने चाहिँ 1,44,77,703वटा सेयरको चाहिँ कारोबार भएको छ भने टोटल ट्रान्जेक्सन चाहिँ 64,140वटा ट्रान्जेक्सन भए र 308वटा स्क्रिप्टको चाहिँ कारोबार भएको छ भने आजको टोटल मार्केट क्यापिटलाइजेसन चाहिँ आज 44 खर्ब 16 अर्ब आसपासको चाहिँ आज टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ। भने आज इन्भेस्टर सेन्टिमेन्ट हेर्छौँ भने आज स्ट्रङ बियरिस रहेको छ इन्भेस्टर सेन्टिमेन्ट। र आजको हामीले जुन ग्राफमा हेर्छौँ भने चाहिँ सुरुबाट एउटा लगातार डाउन ट्रेन्डमा चाहिँ आज जुन मार्केट घटेको देखिन्छ र लास्ट जुन आवरमा चाहिँ अलिकति बढ्न खोजेको जस्तो देखिन्थ्यो, तैपनि त्यसले टिक्न सकेन, एउटा घटेको छ आज लास्ट आवरमा पनि। भने अब आजको टप गेनर हेर्छौँ भने आज NMIC, CREST Crest, Radhi, BSDC, C30MF, TBCL, LUK, BNL, RMF, NIC, SF1 चाहिँ आजको टप गेनर रहेको छ भने आजको टप लुजर चाहिँ CORBL, Makar, SHPC, Sindhu, SMHL, ULBSL, PPCL, PM, PHPL, NADEP र AHPC आजको टप लुजर रहेको छ भने CORBL चाहिँ आज 9.06%ले घटेको छ, नेगेटिभ सर्किटमै घटेको छ भने आजको टप टर्नओभर हेर्छौँ भने आज Radhi, NRN, NGPL, SHPC, HIDCL, NRIC, HRL, BHL, CHDC र निफ्रा चाहिँ आजको टप टर्नओभर रहेको छ। अब आजको लाइभको टेक्निकल एनालाइसिसमा हेर्छौँ भने एक्सिलेटरमा 4वटा सेल, 5वटा न्युट्रल र एउटा बाई देखाएको छ भने आजको सपोर्ट र रेजिस्टेन्स लेभल हेर्छौँ भने सपोर्ट लेभल S1 2643.88, S2 2631.84 र S3 चाहिँ 2609.094 रहेको छ भने आजको रेजिस्टेन्स लेभल R1 चाहिँ 2677.84, R2 2679.74 र R3 चाहिँ 2711.79 रहेको छ। भने आज हामीले सेक्टर वाइज हेर्छौँ भने आज बढ्ने सेक्टरमा म्यानुफ्याक्चर सेक्टर र म्युचुअल फन्ड बढेको छ भने अरू सबै सेक्टरहरू चाहिँ आज घटेको छ। सबैभन्दा धेरै घट्नेमा develop bank 2.10%, finance 1.15% घटेको छ भने अब आजको नेप्सेलाई चाहिँ हामीले नेप्सेको चार्टबाट हेर्छौँ भने आजको जुन ओपनिङ हेर्छौँ भने आज 2687.69 हाई, 2687.69 लो, 2653.74 र क्लोजिङ चाहिँ 2655.94मा क्लोजिङ भएको छ। भने आज चाहिँ 32.38 अङ्कले चाहिँ आज घटेको छ।
भने अब आज क्यान्डल हेर्छौँ भने चाहिँ आज चाहिँ बेरिस क्यान्डल बनेको छ, लगातार एउटा घटेको छ र सेलिङ प्रेसर देखिन्छ क्यान्डलमा। भने जुन एउटा क्यान्डल चाहिँ एउटा डाउन ट्रेन्डमा जुन घटिरहेको देखिन्छ भने भोल्युम पनि एउटा घटेको छ। आज चाहिँ भोल्युम नर्मल भोल्युम आएको छ, त्यस्तो बढ्न सकेको छैन भने आरएसआई 43.31 छ। आरएसआईले एउटा अलि डाउन ट्रेन्डमा गएको, अलिकति करेक्सन भएको भने बुझिन्छ आरएसआईले। भने अब हामीले आजको न्युजलाई चाहिँ अरू फर्मुलाबाट हेर्छौँ भने अब बोलिन्जर ब्यान्डमा हेर्छौँ भने बोलिन्जर ब्यान्डमा चाहिँ यो लोवर ब्यान्ड र मिडल ब्यान्डको बिचमा रहेको छ। यसले चाहिँ अलिकति करेक्सनमा गएको सेल सिग्नल दिएको हामीले बुझ्न सक्छौँ र यो चाहिँ अलि ओभरसोल्ड हुन खोजेको छ भनेर हामी बुझ्न सक्छौँ भने एमएसिडीमा हेर्छौँ भने एमएसिडीले चाहिँ एउटा सेल सिग्नल दिन खोजेको हो कि जस्तो देखिन्छ, तर कन्फर्मेसन चाहिँ दिइसकेको छैन। यसले पनि एउटा मार्केट एउटा करेक्सनमा गएको छ, अझै करेक्सनमा जान सक्छ भन्ने हामी बुझ्न सक्छौँ र यसले पनि सेल सिग्नल दिन खोजेको छ। भने अब हामीले आजको न्युजलाई चाहिँ 1 our time फ्रेममा हेर्छौँ भने सुरुदेखि नै एउटा लगातार घटेको छ थियो भने अन्तिम जुन आवरमा चाहिँ अलिकति बढ्न खोजेको देखिन्छ, तर तैपनि एउटा सेलिङ प्रेसर आएको छ। बाइङ जुन सेलरले नै अलिकति हाबी भएको हामीले बुझ्न सक्छौँ भने भोल्युम पनि सुरुमा भोल्युम कम आएको छैन, लास्ट आवरमा भोल्युम आएको छ। भने आरएसआई 32.04 छ, आरएसआईले ओभरसोल्ड देखाएको छ भने 1 our time फ्रेममा चाहिँ हिस्टोग्रामहरू पनि नेगेटिभ हिस्टोग्राम बनेको र यसले सेल सिग्नल चाहिँ हिजो अस्ति नै दिइसकेको छ भने यसले चाहिँ अलिकति एउटा साइडवेजमा जान खोजेको छ, अलिकति करेक्सनमा आउन खोजेको छ भने हामी बुझ्न सक्छौँ यो एमएसिडीबाट। भने बोलिन्जर ब्यान्डमा हेर्छौँ भने चाहिँ बोलिन्जर ब्यान्डमा यो लोवर ब्यान्डमा नै सपोर्ट लिएर बसेको छ, यसले पनि एउटा ओभरसोल्ड देखाएको छ र सेल सिग्नल दिएको छ 1 our time फ्रेममा चाहिँ। 1 our time फ्रेममा चाहिँ इन्डिकेटर चाहिँ एउटा नेगेटिभ र अलिकति सेल सिग्नलहरू दिएको भनेर हामी बुझ्न सक्छौँ। अब अलिकति यसले चाहिँ कतिसम्म यसले घट्छ, अब यो जुन एउटा बाइङको एउटा सिग्नल नआएसम्म चाहिँ अब यसलाई इन्ट्री गर्नु ठिक हुँदैन। जबसम्म यो एउटा बाइङको सिग्नल दिन्छ अलिकति घट्नुसम्म घट्न दिएर र अब चाहिँ एउटा बाउन्स हुन खोज्यो भने त्यति बेला हामी इन्ट्री गर्नुपर्ने देखिन्छ। अब भने अहिले चाहिँ अलिकति पर्खर हेरेको कन्डिसनमा नै बस्नुपर्ने देखिन्छ। भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई फेरि पनि सब्सक्राइब गरेर तपाईँहरूमाझ राख्नुहोला। तपाईँहरूमाझ यस्तै जानकारीमूलक भिडियो बनाएर तपाईँहरूमाझ आइरहनेछु। यतिन्जेलसम्म भिडियो साथ दिनु तपाईँलाई धेरै धेरै धन्यवाद।